यो चाहिँ नवग्रह मन्दिर। नवग्रह यात्रा धेरै रमाइलो भयो। तपाईँ जति पनि युट्युबमा हेरिरहनु भएको छ सबै प्रियजनहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैलाई नवग्रह दर्शनको लागि निम्तो पनि दिन चाहन्छु। गुड मर्निङ फ्रम सोरेको मैदान। ओहो, यो चाहिँ स्याङ्जाको सोरेको मैदान है। अब हामी पारी गएर हेर्छौँ। यो पनि यो टप हाइटमा छ। साँच्चीकै गाउँको भाइब, गाउँको सुन्दरता यहाँ आएपछि तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी पारी गएर हेर्दैछौँ है। वाउ, ल फाइनल्ली यो स्याङ्जाको टप हाइटमा आयो है। यहाँ यो चाहिँ रामपुर देखिने टप हाइट। मेरो पछाडिको यो सबै चाहिँ रामपुर बजार हेर्नु त यहाँ। वा, यो चाहिँ यो पारी चाहिँ यो गण्डकी भयो, अनि यो चाहिँ काली गण्डकी कोरिडोर। यहाँबाट देवघाट हुँदै मुस्ताङसम्म यो कोरिडोर जान्छ। यहाँ आएर यो रामपुर बजार हेर्नु पाउनु पनि साँच्चीकै सौभाग्य हो। यो चाहिँ वालिङ 5 हो जहाँ हामी घुमिरहेको। यो चाहिँ यहाँको पुराना घरहरू हेर्नु त। वाह, यो चाहिँ वालिङ 5 जगत भन्ज्याङ, एकदमै धेरै पुरानो ठाउँ हो। हामी यहाँबाट माथि हामी जाने डाँडोको नाम चाहिँ के सर?
डाँडोको नाम चाहिँ
ए हो, त्यहाँ चाहिँ हामी जाँदैछौँ। त्यहाँबाट फेरि उता रामपुर, पाल्पा सबै कुराहरू देखिन्छ। अब चाहिँ त्यहाँ जाउँ है। हामी चाहिँ यहाँबाट स्याङ्जाबाट पाल्पा निहाल्नको लागि जाँदैछौँ। अहिले त करिब करिब टप डाँडामा पो आइयो त हो। ल फाइनल्ली यो टप डाँडामा आइयो हो। यहाँबाट चाहिँ खालि हामी यहाँ स्याङ्जाबाट रामपुर बजार हेर्न आएको हो। यो पछाडि हेर्नु त, यो सबै देखिने रामपुर फाँट हेर्नु त। अनि यो बगेको चाहिँ यहाँ गण्डकी, जो चाहिँ माथि उहाँ मुक्तिनाथबाट बग्दै बग्दै त्यहाँ बेनी हुँदै यो रम्दी पुल हुँदै आदिघाट हुँदै तल देवघाटसम्म बगेर जान्छ। यो सुन्दरता निहाल्न सरले चाहिँ मलाई यो माथि केही लामो समय लगाएर यहाँ ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँ फेरि थोरै यो सिन्धुलीको त्यो हाइवेको बाटो जस्तो पनि बेला बेला अनुभूति दिलाउने एउटा ऊ पनि देखेँ मैले। यो पनि रमाइलो छ। घाम बुड्न लागेको छ। स्याङ्जा यात्राको क्रममा देखिएका यी अद्भुत दृश्यहरू साँच्चीकै अमूल्य छन्, सधैँभरि हृदयमा बस्नेछन्। तपाईँहरू पनि यसरी स्याङ्जा घुमिरहेको बेला समय मिल्यो भने यहाँबाट चाहिँ रामपुर साँच्चीकै गजब देखिँदो रहेछ के। यहाँबाट त अझ धेरै कुराहरू देखिन्छ। अहिले त पल्लोपट्टि बादल लागिसक्यो। यो चाहिँ अनि रामपुर यति ठुलो छ भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिएन, सानसानो होला भनेको त। यो त भयङ्कर पो छ त। झट्टै हेर्दा त काठमाडौँ उपत्यका जस्तो होला सायद। यो जङ्गल जङ्गल सबै तलैसम्म त साह्रै सुन्दर लाग्यो मलाई। अब चाहिँ आजको दिनको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु म। आज हामी बिहान छाया क्षेत्रदेखि माथि
अकलादेवी,
अकलादेवी, यो चाहिँ 15 चोटि मैले उच्चारण गरेँ स्वरबाट। अकलादेवी त्यो तीन कन्या मन्दिरको दर्शन पनि गऱ्यौँ। त्यसपछि माथि हाम्रो पाण्डे गाउँ हुँदै त्यता माथि माथि जगत भन्ज्याङ हुँदै अहिले चाहिँ यो टप डाँडा, यहाँ चाहिँ के भन्छ सर?
यो ताप्के भन्छ।
यो ताप्के, जहाँबाट रामपुर बजार लगायत स्याङ्जाको अन्य विभिन्न ठाउँहरू देखिन्छ। यहाँसम्म आउने सौभाग्य मिल्यो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ अन्तिमसम्म हेर्नुभएकोमा। सबैलाई मायासहित thank you. भोलि फेरि अर्को भिडियोमा भेटौँला। I miss you Syangja. I love Rampur. ओहो, पाल्पामा आउँदैछु है।
अद्भुत सुन्दर हो। Hello, good morning from Syangja. आज चाहिँ हामी स्याङ्जाको अर्को एउटा अद्भुत पर्यटकीय स्थलमा जाँदैछौँ। त्यो कहाँ हो, त्यसको लागि चाहिँ तपाईँले पुरा भिडियो हेर्नुहोला। अब चाहिँ वालिङबाट निस्केको है हामी। यो चाहिँ आधी खोला हो, हेर्नु त यसरी बगिरहेको छ आधी खोला। यहाँबाट माथि चाहिँ हामी लाग्यौँ है। यो खेत हेर्नु त। अब त हरेक दिन दसैँमय बनाउनु पर्छ हो। कस्तो रमाइलो देखेको। अब आइपुग्यो है सोरेको मैदान। यो चाहिँ वालिङको एकदमै धेरै फेमसै ठाउँ हो। स्याङ्जा भएको साथीहरू त आउनुभयो होला पनि, म पनि आइपुगेँ है सोरेको मैदान। फाइनल्ली सोरेको मैदान। वाउ, ल हेर्नु, यहाँ आउनु है स्याङ्जा आएको बेला। यो त गजबै रहेछ त हो। टप हाइटमा हेर्नु त, मैदान चाहिँ त्यसको उता हो। यो चाहिँ सोरेको मैदान स्याङ्जाको एकदमै धेरै फेमस ठाउँ हो। यहाँ चाहिँ हामी तिनजना साथीहरू आएका छौँ। हेलो।
हेलो।
अनि अस्तिदेखि चाहिँ हामी सँगै घुमिरहेका छौँ स्याङ्जा। यो चाहिँ अब अगाडि आज नै आउँछ होला सायद। अन्य ठाउँहरूको भिडियो पनि भोलि पर्सितिर आउँदैछ, हेर्न नबिर्सनु होला। सरहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो अद्भुत भूमिको अवलोकन गराउन सहयोग गर्नुभएकोमा। बाँकी चाहिँ सोरेको मैदान आउने पालो तपाईँको। चाहिँ सोरेको मैदानको यतापट्टिको भाग हो। हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहाँबाट अझै तल चाहिँ पानी थुनेको हो क्या हो त्यो?
पानी हेर्नै।
ए यहाँ तल हेर्नु, प्यारासुट चाहिँ तल।
त्यहाँ ताल जस्तो हुन्छ कि त्यो पानी परेको बेलामा।
अच्छा हेर्नु त, वा यस्तो सुन्दरता हेर्न पनि तपाईँहरू यहाँ आउनुभयो भने पनि देख्न पाइन्छ। यसको लागि प्याराग्लाइडिङ गर्न पनि र हेर्न पनि पोखरै जानु चाहिँ पर्दैन। ल हेर्नु, वा कस्तो सुन्दर देखेको। अनि ती यावत कुराहरू यहाँबाट हुन्छ, त्यसको लागि यहाँ आउनु। यहाँको यो हरियाली घाँस यो चाहिँ साँच्चीकै सुन्दर छ। यहाँ गोरु चरेको होइन, बाख्रा चरेको लगायत यहाँबाट देखिने सबै भ्यूहरू धेरै सुन्दर छन्। हामी आज तिनजना चाहिँ हामी तलबाट बिहानै आएका थियौँ। ल यहाँबाट फेरि बाटोहरू पनि कस्तो राम्रो बनाएको है सर।
यहाँबाट उता माथि
ल यहाँ हेर्नु त, ओहो यो चाहिँ माथि गोरु चाहिँ, ए काले।
जाम के बुढी हिँड्न पर्दैन भनेर मजा आएँ। म त नि गइ छैन के अरे भनेर हिँड्नु पर्दैन भनेको त्यहाँबाट यति आइथिएँ। सकिनँ भयो, म जान्न जाऊ तिमीहरू भने।
यहाँसम्म त आउनुभयो र?
त्यहाँबाट त्यसो गएर उहाँ बसेँ, त्यहाँबाट देखिँदो रहेछ रमाइलो। त्यहाँ थियो, त्यहाँ देखेँ के अरे भनेर त्यहाँबाट फेरि यता यसो यहाँ आएँ, बोल्न पाइयो।
बोल्न पायो।
कोही जाने सासु बोलेर के हुन्छ र, बोल्ने त हो नि बाबु, बोल्ने हाँस्ने त हो नि।
हो त आमा।
हो के तिनवटा अरे काल अरे अकालमा, अकाल अरे अकालमा भनेको भिड गम्रो खोलो पहिरो लुदो त्यही होला।
बुढो भएपछि निस्किनु।
जिन्दगी आमा अब 80 वर्ष बाँच्नुभयो, कस्तो लाग्यो त अनि?
रमाइलो राम्रो भएको छ बाबु, सबै कुरा राम्रै छ। घर पनि सन्तोष राम्रो छ। छोरा छन्, नाति छन्, नातिनीहरू छन्, बुहारी छन्, रमाइलो छ। यस्तै रमाइलो जान पाएदेखि आइसकेको हुन्थ्यो। रमाइलो जाने, अरू त लिएर जाने केही होइन, रित्तै आएको रित्तै जाने हो। यिनै यही रमाइलो जान पाए हुन्थ्यो कि।
हो त आमा।
यहाँ रमाइलै ठाउँ हो यहाँ।
है।
आउँछन् अहिले झर्छन् तिनीहरू।
अनि यहाँ स्याङ्जाको सोरेको मैदानमा हामी आएका थियौँ साथीहरूसँगै। यहाँ त आमाहरू त पुरै गीत गाएर रमाइलो पो गर्नुभएको छ त हो। अनि म चाहिँ यहाँ स्याङ्जाको सोरेको मैदान घुम्न आएको बेला यहाँ स्याङ्जाको आमाहरू दिदी बहिनीहरू गीत गाइरहनु भएको देख्दा नाच्न मन लाग्यो। अनि स्याङ्जालीहरू गाउन नाच्न एकदमै चण्डाल हुन्छ भन्थे, हो रहेछ हो।
हजुर कहाँ आउनु?
यो चाहिँ सोरेको मैदानमा यहाँ प्याराग्लाइडिङ भइरहेको छ। यहाँबाट देखिने गाउँ चाहिँ यस्तो छ भने यो पारी चाहिँ सबै खेतहरू नै हुन्। यो मिठास, यो आनन्द स्याङ्जामै छ। फेरि हेर्नु त यस्तो छ। यहाँबाट हामी चाहिँ तल देखिने सबै चाहिँ वालिङ नै हो। ल हेर्नु, यहाँबाट यस्तो देखिन्छ। त्यो हुनाले अब स्याङ्जा आएको बेला स्याङ्जामा पनि यो प्याराग्लाइडिङ, पोखरा चाहिँ अब फेवाताल ती अद्भुत कुराहरू देख्न पाइन्छ, तर यहाँ चाहिँ यसको सुन्दरता छुट्टै छ फेरि। ल यो मजा लिन चाहिँ तपाईँहरू यहाँ आएर पनि सक्नुहुन्छ, आउनुहोला। अब लाग्यो है बडरे गुफा हेर्न। यो पनि स्याङ्जाको अर्को हेर्नै नछुटाउने गुफा है। हामी त लाग्यो त हो। हामी गडरे गुफा घुम्दैछौँ है। यहाँ चाहिँ तल एकदमै धेरै ठुलो छ यो होइन। अहिले बर्खा भएको हुनाले अलिकति घाँस पलाएर मान्छे कम। हामी चाहिँ यसो यहाँ गएको चिफ्लेर चाहिँ जान सकेन कि, लेउ लाएर। यो छन चाहिँ तल एकदमै हेर्नु, तल यहाँ तल सिँढी देख्नुहुन्छ तपाईँ, त्यहाँबाट पनि कहीँ भित्र हो जानुपर्ने चाहिँ होइन। तर यहाँ पानी पनि यो चिफ्लो सबैभन्दा चिफ्लो र यो बाटोमा पनि सिस्नै सिस्नो भएको हुनाले हामी चाहिँ गएनौँ। तर अब बर्खा गएपछि यो घाँसहरू पक्कै पनि यहाँ सफा बनाउनुहुन्छ, त्यसपछि आउनु होला। सर thank you, यहाँ पनि दर्शन गर्न पाइयो। स्याङ्जा आएको बेला तपाईँहरू पनि आउनु है। ओकादी आइयो है। यो चाहिँ स्याङ्जाको ओकादी, जहाँबाट यो सुन्दर भ्यू देख्न सकिन्छ है। वाह, ओ ह्याप्पी दसैँ। अब चाहिँ हामी नेपालकै पहिलो नवग्रह मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ, जो स्याङ्जामा अवस्थित छ है। नेपालकै पहिलो नवग्रह मन्दिर। हेलो, नेपालकै पहिलो नवग्रह मन्दिर दर्शन गर्ने होइन?
युट्युबमा त एकचोटि आयो है।
नेपालको पहिलो नवग्रह मन्दिर।
ल यार, यो हाँसो त फेमस पो छ त हो।
हाँसौँ मस्त रहौँ,
मस्त रहौँ है। अर्जुन चौपारी चाहिँ एकदमै धेरै फेमस मन्दिर हो नवग्रहको। त्यहाँ चाहिँ इन्डियनहरू धेरै आउँछ है सर? इन्डियनहरू पनि एकदमै धेरै आउँछन्। यो अहिले चाहिँ एकदमै प्रख्यातै रहेछ। धेरै साथीले मलाई त्यहाँ पनि जानु भनेर भनिरहनु भएको थियो। स्याङ्जाली साथीहरूले, अरूलाई त धेरै जानकारी नहुन सक्छ, त्यो भएर नै हामी चारजना जाँदैछौँ नवग्रह शान्ति गर्न। ओहो ल आइपुग्यो है नवग्रह मन्दिर पनि। खोइ त साथीहरू, ओहो यो त तिजु। ल त सर कहाँबाट जाने चाहिँ? ल यो चाहिँ राधा कृष्ण मन्दिर। यो ठ्याक्क चाहिँ भर्खर हामी वालिङबाट केही सायद 17-18 किलोमिटर है सर, 17-18 किलोमिटरमा चाहिँ यो 20 किलोमिटरमा यो सुन्दर ठाउँ, यो नेपालकै पहिलो नवग्रह मन्दिर हो, जहाँ यहाँ धेरैजसो चाहिँ इन्डियनहरू एकदमै भव्य मात्रामा आउनुहुन्छ। बाँकी चाहिँ हामी पनि आयौँ। अब आउने पालो तपाईँको, हाम्रो साथीहरू पो कता पुग्नु हो। फाइनल्ली म चाहिँ नवग्रह मन्दिरमा आइपुगेको छु। अनि भर्खरै हामी यहाँबाट मन्दिर गेट चाहिँ प्रवेशद्वार गऱ्यौँ। तपाईँ चाहिँ कति भयो यहाँ बसेको?
म 6-7 महिना भयो।
6-7 महिना। अनि उहाँको निम्तोमा म यहाँ आएको है फेरि। घर चाहिँ कता तपाईँको?
मेरो यहीँ कलन्चोर देवकोटा छ, यहीँ मुनि बस्छु।
यहीँ हो? ए ल, अनि अब मान्छेहरूलाई चाहिँ, नेपालको मान्छेलाई के भन्ने तपाईँले यहाँ आउनको लागि चाहिँ के भन्नु नि त?
यहाँ आउनको लागि चाहिँ अब एकदम सुन्दर ठाउँ छ है। त्यो चाहिँ नेपालकै पहिलो नवग्रह मन्दिर भनेर चाहिँ अनुष्ठान गरेर चाहिँ हामीले गरेको हो। यहाँ आएपछि चाहिँ सम्पूर्ण देवी देवताहरूको चाहिँ आवास हुन्छ कि त्यो यो अलि आध्यात्मिक मान्छेले चाहिँ यहाँ आयो भने चाहिँ स्वर्ग आए जस्तो अनुभूति चाहिँ लिन सक्छ, लिन सकिन्छ मजाले। हजुर
आउने होइन तपाईँ अनि। ल thank you धेरै।
ल, यो चाहिँ हाम्रो कुलपितृ, आफ्नो कुलपितृहरूलाई चाहिँ सम्झिने ठाउँ। यहाँ हात राखेर यसरी 10 औँला राखेर यो तेलको कुण्डमा चाहिँ उहाँहरूको अनुहार के कुलपितृ होइन, इष्टदेवताहरूको चाहिँ सम्झिने गीतहरू हो यो।
अच्छा, नवग्रह मन्दिरमा भएको पञ्चमुखी महाकालेश्वर शिवलिङ्ग हो। यसको दर्शन पनि तपाईँ गर्न नभुल्नुहोला। यो अद्भुत स्थानमा तपाईँ सबैको कल्याण होस्, तपाईँ सबैको मङ्गल होस् भन्दै भगवान्लाई म जल चढाउँदैछु। बाँकी चाहिँ स्याङ्जा यात्राको सुरुवात मैले केदारनाथबाट गरेको थिएँ भने लगभग करिब करिब अन्त्य चाहिँ मैले नवग्रह मन्दिरबाट गर्दैछु। यो अद्भुत यात्रामा साथ दिनुभएकोमा तपाईँ सबै र भगवान्लाई धेरै धेरै नमन छ है।
अब यसपछि नन्दीको दर्शन गरौँ।
काल भैरव, नवग्रहमा भएको काल भैरवको दर्शन पनि यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ शिव यन्त्र, शिवलाई यन्त्र बनाइदिएको छ।
यहाँबाट जाने।
होइन, यताबाट पहिला पारी पञ्चकन्या जाने, अनि यो चाहिँ लास्ट। नवग्रह यन्त्र। यो हवन कुण्ड रह्यो। भोलि शनिबार चाहिँ हुन्छ, अरू बेला चाहिँ
यो चाहिँ नवग्रह।
अब केही वर्षपछि यहाँ त फेरि अर्कै रौनक हुन्छ। यहाँ इन्डियाको मान्छे धेरै आउँछ।
धेरै आउँछ, गुरुहरू इन्डियाबाट अलिक बढी नै आउनुहुन्छ।
अहिले चाहिँ हामी यो नवग्रह मन्दिर परिसरभित्रै रहेको यो पुरानो पञ्चकन्याको मन्दिर अवलोकनमा जाँदैछौँ।
पञ्चकन्या मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँबाट बिदा हुन्छौँ। त्यसपछि नवग्रह परिक्रमा गरेर चाहिँ आजको दिनको लागि चाहिँ आजको भ्रमण समाप्त गर्छौँ। आजको भ्रमणमा चाहिँ सहयोग गर्नुहुने हाम्रो प्रकाश सर, हाम्रो राज सर, हाम्रो यहाँ नवग्रह मन्दिरको गुरुजी लोकचरण सुशीलजी तपाईँले दर्शन गर्नु, हामी पनि यसो दर्शन गरेर चाहिँ हामी।
यो चाहिँ नवग्रह मन्दिर। नवग्रह यात्रा धेरै रमाइलो भयो। तपाईँ जति पनि युट्युबमा हेरिरहनु भएको छ सबै प्रियजनहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैलाई नवग्रह दर्शनको लागि निम्तो पनि दिन चाहन्छु। सौभाग्यले गर्दा स्याङ्जा यात्राको क्रममा यो दिव्य भूमिको दर्शन गर्न पाइयो। तपाईँहरू आज शुक्रबार हो, भोलि शनिबार छ, आउनु सक्नुहुन्छ भने भोलि आउनुहोला अन्य साथीहरू। यो अति नै दिव्य र अत्याधुनिक र अति पुरातन हिसाबले बनाइएको छ यो मन्दिर। अनि यहाँ विशेष गरी पञ्चकन्याको त्यो मन्दिर छ, त्यो चाहिँ अझ धेरै पुरानो छ। यहाँ आउनुभयो भने ती सबै कुराहरू तपाईँले अद्भुत तरिकाले दर्शन गर्न पाउनुहुनेछ। नवग्रह आउन पाउनु साँच्चीकै सौभाग्य थियो। अब आउने पालो तपाईँको है। जति पनि मान्छे आउँछन् उनीहरूले चाहिँ भगवान्लाई यसरी सेवा गर्नु। यहाँ स्कुल पनि रहेछ, त्यो पनि जवाबले पाउने कुरा हो। यहाँ चाहिँ अब मान्छे धेरै आउनेवाला छ। त्यस्तै शनिबार मात्रै हो यहाँबाट खुल्ने त।
यो शनिबार
बनाएको चाहिँ एक वर्षभन्दा धेरै भयो आएन,
अनि बाहेक एक वर्ष शिवरात्रि।
शिवरात्रिबाट
भर्खर फागुनमा
भर्खर
सबै देखिने चाहिँ अर्जुन चौबारी नै हो।
यो पुरै अरुण चौपाटी।
गरौँ सिरुबारी उता
उहाँ सिरुबारी दरौँ यता फाप्टो के अरे बुद्धको सबभन्दा विशाल मूर्ति बन्छ फाप्टो यतापट्टि दरौँ पनि उहाँ नेपाल कै पहिलो होमस्टे सिरुबारी।
त्यो चाहिँ बादल मुनि।
यो बादल मुनि जुन अलि बाक्लो चाहिँ उस देखियो नि यो बस्ती हो, त्यही हो सिरुबारी।